दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज राष्ट्रिय एकता दिवस, तर नेपाली कांग्रेसले विभाजनको बाटो कोरेको छ। त्यसो त नेपाल राष्ट्रलाई नै विभाजनको खाडलतिर नेपालका राजनीतिक दलका नेताहरूले लगिरहेका छन्। तथाकथित सङ्घीयताको नाममा नेपाललाई गम्भीर रूपले विभाजनको खाडलतिर डोर्याइएको छ। दर्शकवृन्द, यो भनिरहँदाखेरि राजनीतिमा ठुलो उपलब्धि हासिल गरेका छौँ भनेर दाबी गर्ने नेताहरूलाई चसक्क घोच्न सक्छ, तर यथार्थ यही हो। पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गरेको हो भन्ने कुरामा सबै सहमत छन्, चाहे कम्युनिस्ट हुन्, चाहे कांग्रेस हुन्, चाहे अरू नयाँ उदायका राजनीतिक शक्तिहरू किन नहुन्, सबैले यो कुरालाई अस्वीकार गर्दैनन्। तर अस्वीकार गर्ने को को छन् त, कुन तरिकाले अस्वीकार गरिन्छ त भनेर भन्दाखेरि पृथ्वीनारायण शाहले के को एकीकरण गर्नु? पृथ्वीनारायण शाहले त आफ्नो साम्राज्य स्थापित मात्रै गरेका हुन्। उनले साना साना भुरे टाकुरे राज्य रजौटाहरूलाई पराजित गर्दै, मार्दै, हरेक तरिकाले उनीहरूलाई लखेट्दै आफूले कब्जा गर्दै अगाडि बढेका हुन्। त्यसरी आफ्नो साम्राज्य स्थापना गरेका हुन्। त्यसकारण पृथ्वीनारायण शाह साम्राज्यवादी हुन्। यो खालको विश्लेषण पनि केही पण्डितहरूले गर्ने गर्छन्। उनीहरूको पण्डित्याई बारेमा हामी बहस गरिरहनु पर्ने, उनीहरूको पण्डित्याईलाई विशेष महत्त्व दिएर चर्चा गर्नुपर्ने कुनै आवश्यकता छैन। ती मूर्ख पण्डितहरू हुन् जसले नेपालको इतिहासलाई स्वीकार गर्न चाहन्नन्। पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए नेपाल भन्ने देश रहने थिएन। नेपाल भन्ने देश नरहेको भए अहिले शेरबहादुर देउवालाई विस्थापित गरेर म पार्टीको सभापति बन्न पाउनुपर्छ भनेर नेपाली काङ्ग्रेसभित्र होडबाजी गर्ने ठाउँ रहन्थ्यो? सम्भव हुन्थेन नि। अहिले गगन थापाले म सभापति, शेखर कोइरालाले म सभापति, चन्द्र भण्डारीले म सभापति, अझ भएन भनेर गगन थापा, विश्वप्रकाश शर्माहरूलाई नेपाली कांग्रेस विभाजन गर्ने दुस्वप्न नदेख भनेर धम्काउन संस्थापन पक्ष एउटा टोली नै खटाएर लागिरहेको छ। आजै विशेष महाधिवेशन चल्दैछ। नियमित महाधिवेशन घोषणा गरिसकिएको नेपाली काङ्ग्रेसको नगरिएपछि भनौँ हुन नसक्ने के प्राकृतिक प्रकोप परेको थियो र हुन नसक्ने? नियतवश गर्न चाहेनन् शेरबहादुर देउवाजीको टोलीले, संस्थापन पक्षले। नियमित महाधिवेशन घोषणा गरिसकेर पनि आज र भोलिकै निम्ति अझ पर्सिसम्म 27 पुसदेखि 29 पुससम्म नियमित महाधिवेशन सम्पन्न गर्ने भन्ने निर्णय लिइसकिएको थियो। त्यो निर्णयसँगै नेपाली काङ्ग्रेसको विधान अनुसार जिल्ला तहबाटै, गाउँ स्थानीय तहबाटै नेतृत्व चयन गर्दै गर्दै महाधिवेशन प्रतिनिधि समेत चयन गर्ने जो एउटा लोकतान्त्रिक प्रक्रिया नेपाली काङ्ग्रेसले अवलम्बन गरेको छ, त्यस अनुसार गर्नुपर्ने प्रारम्भिक चरणका निर्वाचनहरू कुनै पनि प्रवेश गर्ने काम गरिएन। त्यसकारण नियमित महाधिवेशन हुन नसक्ने भनेर संस्थापन पक्षले टक्क अडान लियो। त्यो अडान लिने मात्र होइन, अब नियमित महाधिवेशन चुनावपछि भनेर घोषणा गरेपछि नियमित महाधिवेशन घोषणा नहुँदासम्म विशेष महाधिवेशनको निम्ति आवाज उठाइरहेका गगन थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरू, नेपाली कांग्रेस पार्टीभित्र संस्थापन पक्षभन्दा फरक मत राख्दै आएका नेताहरूले त्यसो भए विशेष महाधिवेशन गरौँ, नियमित महाधिवेशनको निम्ति घोषणा गरिएको जो मिति थियो त्यही मितिभित्र हामीले विशेष महाधिवेशन गरौँ। तर्क त्यति अस्वाभाविक लाग्दैन, स्वाभाविक तर्क हो। विशेष महाधिवेशनको निम्ति तलैबाट अरू केही गर्नु परेन, पूर्ववर्ती महाधिवेशन प्रतिनिधिहरूलाई उपस्थित गराउने, उनीहरूबाटै एउटा निर्णय लिएर अगाडि बढ्ने। महामन्त्रीहरू भनेका पार्टीका त माथिल्लो तहकै नेताहरू भए, पार्टीभित्र निर्वाचित नेताहरू भए। ती निर्वाचित नेताहरूको अनुरोधलाई, उनीहरूको दबाबलाई, उनीहरूको सुझावलाई पटक्कै पनि संस्थापन पक्षले टेरपुच्छर लगाएन। बरु गर्यो के त भनेपछि केन्द्रीय समितिको बैठक बोलायो। केन्द्रीय समितिको बैठकबाट बहुमतले निर्णय गराइयो के भनेपछि विशेष महाधिवेशनको कुनै औचित्य छैन, प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेपछि वैशाखमा मात्र नियमित महाधिवेशन गर्ने। अब यो निष्कर्षमा केन्द्रीय समिति पुगिसकेपछि यो निष्कर्ष कसले ल्यायो त भन्ने प्रश्न त स्वाभाविक रूपमा उठ्छ। विशेष महाधिवेशनका पक्षधरहरूलाई बोल्न समेत दिएन केन्द्रीय समिति बैठकमा। यो गगन थापा पक्षधरको दाबी रहँदै आएको छ। अब यो अवस्थाले नेपाली कांग्रेस अब विभाजनमा गयो, विभाजनको संघारमा नेपाली कांग्रेस पुगेको छ। यो पार्टीलाई विभाजनबाट बचाउन गाह्रो छ, किनभने पार्टीभित्र महामन्त्रीहरूको प्रस्तावलाई पुरै व्यवस्था गरेर जब संस्थापन पक्ष अगाडि बढ्न थाल्छ, त्यो अपमानलाई स्वीकार गर्ने कि नगर्ने? महामन्त्रीहरूको जो आवाज छ त्यो आवाजमा ठुलो सङ्ख्या छ, जिल्लाका सभापतिहरूको ठुलो समूह छ र अरू पार्टीका नेताहरू जो निराश भएर पनि बसिरहेका थिए उनीहरू पनि अहिले संस्थापन पक्षलाई हटाउने यो नै सबभन्दा राम्रो अवसर हो भन्ने तरिकाले पनि त्यहाँ समेटितै छन्। नेपाली काङ्ग्रेसभित्र नेतृत्व पङ्क्ति जो निराश भएर बाहिरिएका थिए उनीहरू पनि समेटिने क्रम जारी छ। त्यसकारण विशेष महाधिवेशनको पक्षधर सशक्त बन्दै गइरहेको छ। दर्शकवृन्द, अब यो विशेष महाधिवेशनलाई सकेसम्म नगरौँ, यसलाई हुन नदिउँ, यसमा उपस्थित नजनाउँ भनेर शेरबहादुर देउवा पक्षले दबाब सिर्जना गर्नको निम्ति केन्द्रीय समिति बैठक बोलायो। गत 25 गते केन्द्रीय समिति बैठक बोलाएर पनि दबाब सिर्जना गरियो र त्यो केन्द्रीय समिति बैठक मार्फत एउटा दबाब समिति पनि गठन गरिएको छ। दबाब समितिले के निर्णय लियो म त्यो यहाँहरूलाई जानकारी गराउँछु। दर्शकवृन्द, पार्टी फुटतर्फ धकेलिएको संस्थापन पक्षको निष्कर्ष मैले भनिहालेँ। त फुटबाट जोगाउनको निम्ति नेपाली कांग्रेस फुट्दा बित्तिकै लोकतन्त्र कमजोर हुन्छ भन्ने केन्द्रीय समितिको एउटा निर्णय भयो, संस्थापन पक्षको भनौँ। शेरबहादुर देउवा लगायतको नेतृत्व पङ्क्ति त्यहाँ सहभागी भएको थियो। त उनीहरूको त्यो बैठकले पार्टी फुटबाट लोकतन्त्र कमजोर हुन्छ एउटा निष्कर्ष र विरोधी तत्त्वहरू पार्टीलाई फुटाउन सक्रिय भइरहेका छन् अर्को केन्द्रीय समितिको निष्कर्ष। को हुन् त विरोधीहरू? के गगन थापा, विश्वप्रकाश शर्माहरू विरोधी हुन्? उनीहरूलाई कसले फुटाउनतर्फ क्रियाशीलता देखायो त्यो समितिले तोक्न सकेको छैन। जेनजी आन्दोलनपछि पार्टी कमजोर बनाउनेहरू सक्रिय भएका छन्। नेपाली काङ्ग्रेसलाई जेनजी आन्दोलनपछि कमजोर बनाइयो र थप कमजोर बनाउनेतर्फ केही व्यक्तिहरू क्रियाशील रहेका छन् भन्ने भयो। कांग्रेस फुट्दा लोकतन्त्रको भविष्य नै सङ्कटमा धकेलिन्छ, नेपाली काङ्ग्रेसको निष्कर्ष हो यो। त यो अवस्थामा पार्टी विभाजन रोक्नको लागि त्यो केन्द्रीय समितिले एउटा समिति गठन गरेको छ। सबभन्दा पहिले त जिल्ला सभापतिहरूको भेला बोलाइएको छ। भेलामा केन्द्रीय सदस्यहरू कृष्ण सिटौला, बालकृष्ण खाँड, एनपी साउद, वीरबहादुर बलायर, शिव हुमागाई, गुरु बराल, जितजङ बस्नेत, किरण पौडेल, लक्ष्मी खतिवडा, उर्मिला थपलिया, गङ्गा अवाल, मदन कृष्ण श्रेष्ठ र गणेश लामा लगायतको त्यहाँ उपस्थिति रहेको जनाइएको छ। दर्शकवृन्द, अब यसले कति दबाब सिर्जना गर्ला, त्यो दबाबले कति प्रभावकारी काम गर्ला, त्यो एउटा पक्ष हो। अब यहाँ जो केन्द्रीय समितिको बैठक जो संस्थापन पक्षले आयोजना गर्यो, यही महाधिवेशनको विरुद्धमा त्यो बैठक बसेको थियो। बानेश्वरको कुनै एउटा भेन्यूमा केन्द्रीय समितिका सदस्यहरू बसेको भनियो त त्यसमा महामन्त्रीहरूको उपस्थिति भएन, उहाँहरूलाई बोलाउँदै बोलाइएन। अब चन्द्र भण्डारी, सुनिल शर्मा लगायतका लोकप्रिय नेताहरू नेपाली काङ्ग्रेसभित्र जो आफ्नो नाम स्थापित गर्न सफल भएका छन्, उहाँहरू पनि विशेष महाधिवेशनको पक्षमा देखा परिराख्नु भएको छ। विशेष महाधिवेशनलाई असफल तुल्याउनको निम्ति गम्भीर खालका आरोपहरू मैले अघि चर्चा गरिसकेँ। जेनजी आन्दोलनपछि नेपाली काङ्ग्रेसलाई कमजोर गराउनको निम्ति सक्रिय रहेका पात्रहरूबाट उत्साहित नेपाली काङ्ग्रेसभित्रका अथवा परिचालित नेपाली काङ्ग्रेसभित्रका नेताहरू विशेष महाधिवेशनको तयारीमा लागेका छन्। यो विशेष महाधिवेशनको तयारीले पार्टीलाई विभाजनको खाडलतर्फ लैजान्छ, यो निष्कर्ष हो। यो निष्कर्षमा कति दम छ त? पार्टी कमजोर किन भयो? नेपाली कांग्रेस पार्टी कमजोर हुनुको कारण के हो? यो विषयमा नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्ति गम्भीर बन्न जरुरी छ। जेनजी आन्दोलन किन भयो यो विषयमा यदि राजनीतिक विश्लेषण गर्न सकियो भने जेनजी आन्दोलन हुनुको कारण सजिलै पत्ता लाग्छ। म अलि अगाडि बढेर जान चाहन्छु दर्शकवृन्द, यो विषयमा चर्चा गर्दै गर्दा पञ्चायतकाल निर्दलीयता थियो, दलहरूलाई प्रतिबन्ध थियो, नेपाली कांग्रेस पनि प्रतिबन्धित थियो, नेपालका कम्युनिस्ट पार्टीहरू पनि प्रतिबन्धित थिए। त्यो प्रतिबन्धित अवस्थामा दलहरूको गतिविधि फुकुवा गरियोस्, अभिव्यक्ति स्वतन्त्रता दिइयोस्, दलीय पद्धति थालनी गरियोस्, संसदीय पद्धति थालनी गरियोस्, यही मागका साथ नेपाली कांग्रेस र नेपालका कम्युनिस्ट पार्टीहरू धेरै लामो समयदेखि आन्दोलनरत रहँदै आए। खास गरी 2017 सालमा निर्दलीय पञ्चायती व्यवस्था सुरु भएदेखिको यो आन्दोलन थियो। तर 2017 सालमा दलहरूलाई प्रतिबन्ध लगाएर अगाडि बढेका राजा महेन्द्रले देशलाई औद्योगिकरणको लहरमा लगे, देशलाई उपभोग्य वस्तुहरूमा आत्मनिर्भर बनाउने प्रयासमा गए, खाद्यान्न वस्तुमा आत्मनिर्भर बनाउने प्रयासमा गए, देशको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने प्रयासमा राजा महेन्द्रले कदम चाले। त्यो कदममा उल्लेख्य सफलता पनि राजा महेन्द्रलाई हासिल भएको थियो। उनको सबभन्दा ठुलो आदर्श व्यक्तित्व भनेकै पृथ्वीनारायण शाह, जो आजै मैले सुरुमा चर्चा गरेँ, नेपाल एकीकरणकर्ता महानायक। श्री 5 बडा महाराजा धीराज भन्छन्। राजाको हैसियतबाट एकीकरण अभियानलाई सफलतातर्फ उन्मुख तुल्याएको हुनाले र देशलाई एकीकरण गर्न सफल भएको कारणले, नेपाल नामको एउटा देश स्थापना गर्न सकेको कारणले पृथ्वीनारायण शाहलाई श्री 5 बडा महाराजा धीराज भनेर सम्मान दिइएको हो। यो कसैले अस्वीकार गरे पनि केही फरक परेन, तर स्वीकार गर्नेहरू धेरै छन्। नेपालका राजनीतिक दलका नेताहरूले जुन बेला दलीय स्वतन्त्रताको निम्ति आन्दोलन गरिरहेका थिए त्यो बेलाका घटनाहरूलाई सम्झना गर्नुपर्छ। त्यो बेला देश कस्तो थियो, देशको अर्थतन्त्र कस्तो थियो, देशको खाद्यान्न समस्या कस्तो थियो, देशमा रोजगारी व्यवस्था कस्तो थियो, देशको राष्ट्रिय स्वाधीनताको अवस्था कस्तो थियो, के अहिलेकै जस्तो भयावह थियो सबै पक्ष? थिएन नि त। यसमा जिम्मेवार को त? राजनीतिक दलका नेताहरू जिम्मेवार हो कि होइन? राजनीतिक दलका नेताहरू जिम्मेवार हो भने नेपाली काङ्ग्रेसको नेतृत्व पक्ष जिम्मेवार हो कि होइन? त्यसमा पनि पटक पटक प्रधानमन्त्री र मन्त्रीको जिम्मेवारीमा रहँदै आएका नेपाली काङ्ग्रेसका नेताहरूले यसको जिम्मेवारी लिने कि नलिने? देशमा गणतन्त्र स्थापना गर्न राजालाई विस्थापित गरेर देशमा गणतन्त्र ल्याउन सफल भएका राजनीतिक दलका नेताहरूले यो सवालतर्फ गम्भीरतापूर्वक ध्यान दिने कि नदिने? अहिले जेनजी आन्दोलनको कारणबाट नेपाली काङ्ग्रेस कमजोर भयो कि नेपाली काङ्ग्रेस आफ्नै कारणबाट कमजोर भयो? नेकपा एमाले किन कमजोर भयो? आफ्नै कारणले कमजोर भयो। नेकपा माओवादी किन आज अस्तित्वविहीन भयो? आफ्नै कमजोरीको कारणले गर्दा। नेपाली कम्युनिस्ट पार्टी बनेर अझ अगाडि बढ्न खोजिएको छ, यो पनि अस्तित्व रक्षाको सङ्कटमा पुग्नुपर्ने अवस्था विकसित भइरहेको छ। कसको कारणले? के राजाको कारणले, राजावादीहरूको कारणले, राष्ट्रिय स्वतन्त्र पार्टीको कारणले, रवि लामिछानेको कारणले, बालेन शाहको कारणले, कुलमान घिसिङको कारणले होइन नि त दर्शकवृन्द। यी कसैको कारणले नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका नेताहरू कमजोर भएको होइन। यो मिथ्या प्रचार गरेर फेरि भ्रम छर्ने काम नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिले गर्दैछ। अहिले गगन थापाहरूले जे गर्दैछन्, विशेष महाधिवेशन बोलाएर गम्भीर मन्थन जरुरी छ नेपाली काङ्ग्रेसभित्र। त्यो मन्थन भनेको जेनजी आन्दोलन किन भयो, कसको कारणले गर्दा जेनजी आन्दोलन भयो, रवि लामिछानेका विरुद्धमा नक्कली मुद्दा किन लगाइयो, रवि लामिछानेलाई प्रधानमन्त्रीको प्रस्ताव किन गरियो, प्रधानमन्त्रीको प्रस्ताव अस्वीकार गरेको कारणले गर्दा रवि लामिछानेका माथि मुद्दाको घेराबन्दी किन गरियो, रवि लामिछानेले भ्रष्टाचारीहरू विरुद्ध कारबाहीको अभियान थालनी गरेका थिए, त्यो अभियानलाई रोक्ने धृष्टता किन देखाइयो? यो प्रश्न कोसँग गर्ने, कसलाई उठाउने? जसले यी कामहरू गरे उनीहरूलाई उठाउने हो। शेरबहादुर देउवाजीलाई उठाउनै पर्यो। अब त स्पष्ट भइसकेको कुरा के हो भने शेरबहादुर देउवाजीको आज्ञा पालकको भूमिकामा गगन थापाजीले आफूलाई प्रस्तुत गर्दै गर्दा संसदको बैठकमा रवि लामिछानेका विरुद्ध भन्दै हल्लाइएका प्रमाणहरू, कागजका चिरकटाहरू, ती नितान्त कागजका चिरकटा नक्कली प्रमाणहरू रहेछन् भन्ने कुरा त स्पष्ट भइसकेको छ। स्वयं गगन थापाले स्वीकार गर्नुभयो, हामीले सहकारी ठगीका प्रमाण भनेर जो देखायौँ, दाबी गऱ्यौँ, तर त्यसलाई हामीले पुष्टि गर्न सकेनौँ। यसबाट म त बदनाम भएँ भएँ, मेरो पार्टी नेपाली काङ्ग्रेस पनि बदनाम भयो। यो गम्भीरतापूर्वक गगन थापाले भिडियोबाटै सार्वजनिक गर्नुभएको छ दर्शकबिन।
सहकारीको विषयको सन्दर्भमा संसदीय छानबिन समिति बनायो, तर के पनि भेटिएन र हामीले उठाएको कुरा सारा गलत साबित भए। त्यो त हाम्रो लागि, मेरो लागि राजनीतिक विषय त हुने नै हो, सिङ्गो पार्टीको लागि कत्रो ठुलो विषय हो।
यसले के देखायो त? मैले धेरै पटक चर्चा गरेको छु, रवि लामिछाने पक्राउ पर्दै गर्दा उनले व्यक्त गरेको प्रतिबद्धता, आज जुन हातले पुर्जी बुझ्दैछु यिनै हातले यो देशका भ्रष्टहरूलाई कठघरामा हाल्ने, जेल पुर्याउने, पुर्जी काट्ने छु, सबै भ्रष्टहरूलाई कानुनको कठघरामा मैले उभ्याएर छोड्नेछु। यो प्रतिबद्धता व्यक्त गरेको नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिले बिर्सिन हुँदैन, सम्झना गर्नुपर्छ। त्यसकारण राजनीतिमा गल्ती हुन्छ, कमजोरी हुन्छ, काम गर्नेहरूले नै कमजोरी गर्छन् भन्ने वास्तविकतालाई आत्मसात गर्दै नेपाली काङ्ग्रेसको संस्थापन पक्षले आत्मसात गर्नुपर्छ यो विषयलाई कि गगन थापाहरूले उठाउन खोजेको आवाज के हो, के विषयलाई उनीहरूले उठाउन खोजेका छन्, किन नेपाली काङ्ग्रेसभित्र वैचारिक बहस सुरु गर्नुपर्छ भनेर लागे उनीहरूले। नेतृत्व परिवर्तन हाम्रो चाहना होइन, गगन थापाले खुला रूपमा भनेका छन्।
विश्वप्रकाशले खुला रूपमा भनेका छन्। पार्टी विभाजन हुने अवस्था आयो भने विशेष महाधिवेशनको सभाकक्षबाट सबभन्दा पहिले म निस्कनेछु भनेर महामन्त्री विश्वप्रकाश शर्माले मुख खोलेका छन्। यो अवस्थालाई त मध्यनजर गर्नु पर्यो नि त्यो संस्थापन पक्षले। गम्भीरतापूर्वक यत्रो जेन्जी आन्दोलन भयो, जेन्जी आन्दोलनबाट सिंहदरबार जल्यो, संसद भवन जल्यो, अदालतहरू, सर्वोच्च अदालत सबै जले, नेताहरूका घरहरू जले, सरकारी कार्यालयहरू जले, प्रहरीका कार्यालयहरू जले, प्रहरीका बन्दुक लुटिए, पोसाक लुटिए, यत्रो घटना भयो। नेपाली कांग्रेस देशव्यापी रूपमा राष्ट्रिय भेला बोलाएर छलफल गर्नुपर्ने होइन, दायित्व होइन नेपाली काङ्ग्रेसको यो। किन जेन्जी आन्दोलन भयो? यति लामो अवधिसम्म नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिले शासन सत्ताको बागडोर सम्हाल्दै जिम्मेवारी वहन गर्दै आउँदा पनि हामीले जनतालाई सन्तुष्ट गराउन सकेका रहेनछौँ, जनताका आवश्यकताहरू पुरा गर्न सकेका रहेनछौँ, जनताका आवश्यकताहरूलाई सम्बोधन गर्न किन सकिएन? राष्ट्रिय स्वाधीनताको सवालमा हामीले कहाँनिर कमजोरी गर्यौँ? किन देशको अर्थतन्त्र बलियो हुन सकेन? किन देशमा रोजगारी सृजना हुन सकेन? संविधानले परिकल्पना गरे अनुसार जनताका छोराछोरीहरूलाई निशुल्क पठन पाठनको व्यवस्था हामीले किन गर्न सकेनौँ? यो समीक्षा त गर्नु पर्यो नि त नेपाली काङ्ग्रेसको बैठकमा। देशव्यापी रूपमा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू बीचमा यो छलफल गर्नुपर्ने विषय होइन? अवश्य हो नि त दर्शकवृन्द। त्यसकारण गगन थापाहरूले महामन्त्रीको हैसियतबाट होस् अथवा पार्टीको एउटा साधारण सिपाहीको हैसियतबाट होस्, उहाँहरूले जो विशेष महाधिवेशनको आह्वान गर्न सफल हुनुभयो र आज विशेष महाधिवेशन आयोजना हुँदैछ, आज र भोलि चल्ने यो महाधिवेशनले सार्थक निष्कर्ष निकालोस्। जेन्जी आन्दोलन किन भएको हो त्यो गम्भीर समीक्षा गरोस्। हावादारी समीक्षामा अरूलाई दोषारोपण गरेर यो विदेशीहरूको घुसपैठबाट भएको हो, विदेशीहरूले गराएको हो भन्ने तर्फभन्दा पनि आफूहरूका कमजोरीहरूको समीक्षा गरोस्। आफूहरूको कमजोरीहरूको समीक्षा गरेर यदि नेपाली कांग्रेस अगाडि बढ्न खोज्यो भने नेपाली काङ्ग्रेसले समस्याको समाधान पहिल्याउन सक्छ। त्यति मात्र गर्न सक्यो भने आगामी दिनहरूमा फेरि पनि त नेपाली कांग्रेस सत्तामा जाने बाटो त खुल्ला। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा जसरी जनलहर सिर्जना भइरहेको छ दर्शकबिन, यस्तो जनलहर के नेपाली काङ्ग्रेसको पक्षमा थिएन? थियो त। सम्झना गरौँ त हामी, बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, उहाँहरू सडकमा निस्किँदा उहाँहरूको पक्षमा कत्रो प्रदर्शन देखिन्थ्यो। गणेशमानजीको निधन भएको बेलामा मलामीहरूको सङ्ख्या सम्झना गरौँ, त्यो कति थियो जनलहर गणेशमानजीको सम्मानमा उर्लिएको थियो। त्यस्तै जनलहर कृष्णप्रसाद भट्टराईजीको सम्मानमा उत्रिएको थियो। त्यस्तै जनलहर गिरिजाप्रसाद कोइरालाजीको सम्मानमा उत्रियो। कसैले कल्पना गरेको थियो त्यत्रो भ्रष्टाचारको आरोप लागेका गिरिजाप्रसाद कोइराला निधन भएपछि उहाँको सम्मानमा जो शवयात्रा निस्कियो, कहाँबाट निस्कियो त्यो सम्मान पाएको हो नि त। अहिले त्यो सम्मान नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिले किन गुमायो? किन शेरबहादुर देउवाजीले गुमाउनु भयो? किन आरजु देउवाले गुमाउनु भयो? अरू सबै नेताहरूले त्यो सम्मान किन पाउनुहुन्न आज? किन आज पार्टी सङ्कटको अवस्थाबाट गुज्रियो? किन जनतामा आकर्षण घट्यो नेपाली काङ्ग्रेसप्रति? यो समीक्षाको विषय होइन र त्यसैको निम्ति हो नि त विशेष महाधिवेशन। मलाई लाग्छ मैले यो भिडियो तयार गर्दै गर्दा नेपाली काङ्ग्रेसको भव्य तयारी भइसकेको छ। यो तयारीले सङ्केत गरिरहेको छ नेपाली कांग्रेस गम्भीर रूपमा विभाजनतर्फ जाँदैछ। कामना गरौँ विभाजन नहोस्, सङ्गठित बनोस्, एउटै मत लिएर नेपाली कांग्रेस अगाडि बढोस्। अहिलेको अवस्थामा नयाँ राजनीतिक शक्ति हुन् अथवा अरू कुनै विपक्षी राजनीतिक शक्ति होस्, कुनै राजनीतिक शक्तिको पक्षमा जनता उभिएका छन्, जनलहर कुनै राजनीतिक शक्तिको पक्षमा उभिएको छ भने त्यसलाई विजय हुन दिउँ न। नेपाली कांग्रेस त लोकतान्त्रिक पार्टी होइन र। प्रजातान्त्रिक व्यवस्थामा, लोकतान्त्रिक व्यवस्थामा नेपाली कांग्रेस मात्रै सत्तामा पुग्नुपर्छ भन्ने धृष्टता नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिले पनि त लिन भएन। अरू पार्टीहरूलाई पनि पालो दिउँ। हामीले हेरौँ न भारतकै राजनीतिलाई पनि। दलीय पद्धतिको सवालमा नेपालभन्दा पुरानो त भारतै हो। भारतमा कांग्रेस आई पनि सत्तामा पुग्यो, भारतीय जनता पार्टी पनि सत्तामा पुग्यो, आलो पालो गरेका छन्। तर अहिले लगातार रूपमा भारतीय जनता पार्टीले शासन गरिरहेको छ। अब आउने के हो? आउने चुनावमा भारतीय जनता पार्टीको के हालत हुने हो? विगत दुईवटा शासनकाल नरेन्द्र मोदीले आफ्नै पार्टीको तर्फबाट बहुमतको नेतृत्व गर्नुभयो। यसपटक जो सरकारको नेतृत्व गरिराख्नु भएको छ उहाँ अरूसँगको गठबन्धनबाट नेतृत्व गरिराख्नु भएको छ, कमजोर बन्दै जानुभयो। कारण के त्यो पनि समीक्षा गरिएको होला त्यतातिर।
त्यसकारण यहाँ पनि अर्को अथवा विपक्षी राजनीतिक पार्टीको अस्तित्वलाई पनि नेपाली काङ्ग्रेसले स्वीकार गर्न तत्परता देखाउनुपर्छ। यो राजनीतिक चरित्र हो। राजनीतिक चरित्र यदि नेपाली काङ्ग्रेसमा छ भने अहिले बढ्दो राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियताबाट त्रसित भयभीत भएर त्यो पार्टीलाई सिद्ध्याउनको निम्ति जो षड्यन्त्र रचना गरियो त्यसको कारणले पनि नेपाली काङ्ग्रेसप्रति जनताको आकर्षण घटेको छ। यो पार्टी षड्यन्त्रकारीहरूको पार्टी हो, यो पार्टी भ्रष्टहरूको पार्टी हो, बिचौलियाहरूलाई संरक्षण गर्ने यो पार्टी हो, बिचौलियाहरूकै स्वार्थमा काम गर्ने यो पार्टी हो। यो पार्टीले नेकपा एमालेलाई, नेकपा माओवादी केन्द्रलाई समेत आफू जस्तै पथभ्रष्ट बनायो भन्ने भाष्य आम जनस्तरमा स्थापित भएको छ। यो भाष्य स्थापित भइसकेको अवस्थामा नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिले जो गम्भीर बहस मन्थन आजदेखि सुरु गर्न थालेको छ, आज राष्ट्रिय एकता दिवसको महत्त्वपूर्ण दिनलाई मध्यनजर गरेर पनि नेपाली काङ्ग्रेस सङ्गठित बनोस्, एकीकृत बनोस्, एउटै निष्कर्ष लिएर अगाडि बढोस्। देशको काँचुली कसरी फेर्ने, नेपाली जनताको आवश्यकतालाई कसरी सम्बोधन गर्ने, सबै राजनीतिक दलका नेताहरूलाई आफ्नो अधिकार प्रयोग गर्ने स्वतन्त्रता कसरी दिने र कसैप्रति पनि अन्यायपूर्ण मुद्दाको घेराबन्दी लगाउनु पर्ने परिस्थिति सिर्जना नहोस्, त्यो परिस्थितिबाट सबै सचेत बनौँ भन्ने चेतना पनि नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिमा यो विशेष महाधिवेशनले जागृत गराओस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।